योभन्दा अघिल्ला भिडियोजहरूमा पनि हामीले च्याप्टर 9सम्म, सरी, च्याप्टर 8सम्म भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सर प्लस फर्मुलाको बारेमा अलरेडी डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीले अलिकति सर्फेसली गइरहेका छौँ। इक्जाम ओरिएन्टेड भएर चाहिने जति च्याप्टरलाई चाहिने जति फर्मुलाहरू डिटेलमा डिस्कसन छ, डिटेलमा भन्दा नि सबै फर्मुलाहरू छन् र क्वेसन्सहरू चाहिँ हामीले केही क्वेसन्सहरू पास्टमा आएका र केही आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा हामीले न्युमेरिकल्ली है, त्यसरी हामीले डिस्कसन गर्दै आइरहेका छौँ। र अब डिस्कसन गर्दै गर्ने क्रममा हाम्रो च्याप्टर 9, यो न्युमेरिकल च्याप्टर भनेको लास्ट हो यो, होइन? यो सब्जेक्टको लास्ट न्युमेरिकल च्याप्टर भनेको पेन्सन फन्ड हो। अब यो पेन्सन फन्डबाट तपाईँलाई एउटा थियोरिटिकल क्वेसन्स पनि सोधिरहेको छ है, 10 मार्क्समा थियोरिटिकल क्वेसन्स पनि सोध्छ। अनि न्युमेरिकलको कुरा गर्ने हो भने यो च्याप्टरबाट तपाईँलाई 10 मार्क्सको न्युमेरिकल अथवा 15 मार्क्सको पनि न्युमेरिकल सोधिदिन सक्छ। तर यहाँनिर 15 मार्क्सको नदिए पनि हुन्छ खासमा है, 10 मार्क्समा देला। ल, अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्ने कुरा यहाँनिर धेरै जस्तो यहाँनिर चाहिँ तपाईँको बेनिफिट भन्ने टाइप, बेनिफिट, डिफाइन्ड बेनिफिटबाट क्वेसन सोध्न सक्छ 10 मार्क्समा। सो अब यहाँ डिस्कसन गरौँ न त, पेन्सन फन्ड्सको कुरा छ। अब पेन्सन भन्ने बित्तिकै हामीले चाहिँ अब मान्छेहरू सरकारी जागिरमा खान्छन् नि त, किन खान्छन् त भने बुढेसकालमा यसो न आउला दुई चार सुक्को भनेर मरिहत्ते छ होइन। त्यस कारणले गर्दाखेरिमा अब यो पेन्सन फन्ड्सको बारेमा तपाईँले बुझिसक्नु भएको छ। भनेको पेन्सन भनेको चाहिँ अब मान्छेले काम गर्छन् होइन, सरकारी कर्मचारीहरूले पाउने कुरा हो यो। चाहिँ यिनीहरूले चाहिँ थोरै इन्सेन्टिभको रूपमा यसो न होइन, रिटायरमेन्ट भइसकेपछि जुन खालले पाउने पैसो छ त्यो भनेको पेन्सन हो भनेर हामीले बुझ्नु पऱ्यो। त्यो सबैले बुझेको कुरा छ होइन। ल, अब यहाँ हेरौँ त। A pension fund is a financial arrangement designed to provide income to individual after retirement. त्यसलाई पेन्सन फन्ड भन्यो। अब यहाँनिर चाहिँ defined benefit plan versus defined contribution pension fund छ। यो टाइपबाट क्वेसन्स आउँछ है, यो टाइपबाट क्वेसन आउँछ। अनि यहाँनिर डिफाइन्ड बेनिफिट्स भनेको चाहिँ अब सम्पूर्ण जिम्मेवारी अफिसले लिएको हुन्छ भने त्यस्तो खालको बेनिफिटलाई हामीले डिफाइन्ड बेनिफिट्स भनेर भन्छौँ। अब यसको कुरा के छ त, the amounts a retiree receive depends on the chosen calculations formula. अब यो डिफाइन्ड बेनिफिटबाट धेरै कुराहरू आउँछ। यो डिफाइन्ड बेनिफिटमा चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ केले लिएको हुन्छ त, अफिसले लिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको डिफाइन्ड बेनिफिटमा जम्मा तिनवटा फर्मुलाहरू छन्, एकदमै सजिला फर्मुलाहरू छन्। र अर्को डिफाइन्ड कन्ट्रिब्युसन प्लान गरेर यो दुई टाइपका इम्पोर्टेन्ट छन् है त। अब फ्ल्याट फर्मुला, यो थर्ड इयरकै कुरा हो क्या। फ्ल्याट फर्मुला निकाल्नको लागि फ्ल्याट फर्मुलामा चाहिँ तपाईँको एनुअल रिटायरमेन्ट बेनिफिट निकाल भन्छ कि। एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि चाहिँ इयर अफ सर्भिस, उसले कति वर्ष काम गर्यो र बेनिफिट पर इयर, उसले प्रत्येक वर्ष कति बेनिफिट पायो त्यसलाई मल्टिप्लाई गरेर हो भने एनुअल रिटायरमेन्ट बेनिफिट आउँछ। एक वर्षको रिटायरमेन्टको बेनिफिट कति छ भनेर चाहिँ यो फ्ल्याट बेनिफिटबाट निकाल्दाखेरिमा यस्तो भयो होइन। अब करियर एभरेज फर्मुला, अब इयर अफ सर्भिस त जहाँ पनि एउटै हो कि, इयर अफ सर्भिस एउटै हुन्छ। अनि त्यसपछि अब उसले त्यो वर्षभरि करियरभरि उसले एभरेजमा कति स्यालेरी पायो त भन्ने कुरा हुन्छ कि। यहाँ करियर एभरेजको कुरा गरिरहेको छ, एभरेज स्यालेरी अनि into benefit pay out ratio अथवा बेनिफिट पर इयर भन्ने पनि होला होइन। ल, यस्तो छ। त्यसै गरेर फाइनल पे फर्मुला, अब final pay formula year of service त सबैमा हुने भइहाल्यो। अनि फाइनल भनेपछि चाहिँ लास्ट है, लास्ट सम इयरको चाहिँ एभरेज स्यालेरी यहाँनिर राख्नुपर्छ है त। लास्ट सम इयरको एभरेज स्यालेरीलाई चाहिँ बेनिफिट पे आउट रेसियोले मल्टिप्लाई गरेर चाहिँ तपाईँको फाइनल पे फर्मुलामा एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्न सकिन्छ। यति तिनवटा फर्मुला आउने हो इक्जामिनेसन्समा, 10 मार्क्समा आयो भने खुत्रुको यही फर्मुला लगाउने, लेख्ने है। ल, अब यो डिफाइन्ड बेनिफिट अन्तर्गतका तिनवटा फर्मुलाहरू थिए, flat formula, career average formula, final pay formula. Flat फर्मुलाको formula, flat formula अन्तर्गत एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्ने formula year of service into benefit per year. Career average भनेपछि इयर अफ सर्भिस त सबैमा हुने भइहाल्यो, करियरभरिको average salary into benefit pay out ratio। अनि एनुअल रिटायरमेन्ट बेनिफिट भनेको चाहिँ इयर अफ सर्भिस त हुने भइहाल्यो, अनि एनुअल रिटायरमेन्ट फाइनल पेमा भनेको चाहिँ फाइनल भनेपछि लास्टको कुरा सम्झिने कि average salary of last some इयरको average salary into benefit pay out ratio गरेर चाहिँ यो फाइनल पे फर्मुला अन्तर्गत एनुअल रिटायरमेन्ट बेनिफिट निकालिन्छ।
यति कुरा जान्ने है त। अब डिफाइन्ड कन्ट्रिब्युसन पेन्सन प्लान भनेको कस्तो त भन्दाखेरिमा चाहिँ काम गर्ने मान्छे र आफू दुवैले कन्ट्रिब्युट गर्ने खालको प्लानलाई चाहिँ हामीले defined contribution pension plan भनेर भन्छौँ। डिफाइन्ड बेनिफिटमा चाहिँ सम्पूर्ण जिम्मेवारी अफिसले लिएको हुन्छ अनि अफिसले काम गरिदिन्छ सबै कुराहरू होइन। अब यहाँ कन्ट्रिब्युसन्स प्लानमा चाहिँ उसले त्यो काम गर्ने मान्छेले पनि थोरै आफूले जम्मा गरे हुन्छ र आफूले पनि कन्ट्रिब्युट गर्नु पर्यो र काम गर्ने मान्छे अफिस दुइटैले चाहिँ यहाँनिर कन्ट्रिब्युट गर्दै आउँछ भने त्यस्तो खालको प्लानलाई चाहिँ हामीले डिफाइन्ड कन्ट्रिब्युसन पेन्सन प्लान भनेर भन्छौँ। अब यहाँनिर चाहिँ value of retirement benefit which contributes is today यो निकाल्नु पऱ्यो भने present contributions times 1 plus promise रिटर्नको power an गरेर यसरी निकाल्नु पऱ्यो है। यो माथिको तिनवटा फर्मुला इम्पोर्टेन्ट छन्। अब त्यस्तै गरी यहाँ धेरै फर्मुला पनि छैनन्। Total available fund after retirement, retirement भइसकेपछिको total fund निकाल्नु पऱ्यो भने पेमेन्ट कति गरेको छ अनि फ्युचरमा रिटायर हुने हो कि हो नि त, त्यस कारणले FBIFA I percent into 1 plus I गर्ने। अनि मन्थली बेनिफिट निकाल्नु पऱ्यो भने तपाईँको year of service into last month salary अनि डिभाइड बाई 50, यो फर्मुलाकै 50 हो है। यसरी चाहिँ मन्थली बेनिफिट निकाल्नु पर्ने हुन्छ है त। ल, यति फर्मुलाहरू छन्। अब हामी सिधै एउटा न्युमेरिकलमा जाऊँ है त। ल, यो च्याप्टरबाट तपाईँलाई चाहिँ 81मा सोधेको छैन, तर 80मा चाहिँ 15 मार्क्समा सोधेको छ। अनि थियोरिटिकल क्वेसन चाहिँ सोधेको छ है, फेरि न्युमेरिकल चाहिँ सोधेको छैन। भनेपछि अब यहाँनिर के के भनेको छ त यो क्वेसन्सले हेरौँ त। Assume, sorry, an employees contributes 10% of his rupees 75, an employees contribute 10% of his rupees 75,000 salary into the company's pension plan भनेर भनेको छ। एउटा इम्प्लोइले चाहिँ के गर्दैछ त भन्दाखेरिमा चाहिँ कन्ट्रिब्युट गर्दैछ, योगदान गर्दैछ, उसको स्यालेरीको 10% चाहिँ कन्ट्रिब्युट गर्दैछ कि इम्प्लोइले 75,000को 10% चाहिँ के गर्दैछ त भन्दाखेरिमा चाहिँ इम्प्लोइजले कन्ट्रिब्युट गर्दैछ कम्पनीमा होइन, कम्पनी पेन्सन प्लानमा उसले चाहिँ कन्ट्रिब्युट गर्दैछ। The company, अब कम्पनीको कुरा गरिरहेको छ। The company matches 40% of the first 6% of the employees contributions. र कम्पनीले त्यो इम्प्लोइको तर्फबाट चाहिँ उसले 40% अफ फर्स्ट 6% चाहिँ उसले के गरिदिएको छ त इम्प्लोयरले, कम्पनीले कन्ट्रिब्युट गरिदिएको छ। इम्प्लोइले आफूले चाहिँ 75,000को 10%, आफूले चाहिँ 75,000को 10% कन्ट्रिब्युट गरेको छ होइन आफूले, र त्यो इम्प्लोइलाई चाहिँ कम्पनीको तर्फबाट चाहिँ उसले त्यही 75,000को तपाईँको 40% र 6% चाहिँ इम्प्लोयरले के गरिरहेको छ त कन्ट्रिब्युट गरिरहेको छ भनेको छ यहाँसम्म होइन, यस्तो कुरा भनेको छ। त्यसपछि the employee is in the 31% tax bracket. अब उसको चाहिँ 31% ट्याक्स ब्राकेट छ होइन, 31% ट्याक्स छ, ट्याक्स सेभिङ छ 31%, and the plan expected to yield an 8% of the return. र उसको चाहिँ एनुअल यिल्डको रिटर्न कति छ त, रिटर्न अन इन्भेस्टमेन्ट भन्न मिल्यो यसलाई होइन, कति छ त 8% छ भनेर चाहिँ हामीलाई यस्तो इन्फर्मेसन्स दियो। यति इन्फर्मेसन दिइसकेपछि पहिलोले के सोध्यो त भन्दाखेरिमा चाहिँ what is your terminal investment in the plan, what is your terminal investment, what is your terminal investment in the plan and your 1 year return. तपाईँको चाहिँ टर्मिनल इन्भेस्टमेन्ट कति हो त, सुरुको टर्मिनल इन्भेस्टमेन्ट कति हो र त्यसको रिटर्न कति हो त, 1 इयरको रिटर्न कति हो त भनेर चाहिँ हामीलाई यस्तो कुरा सोधेको छ। अब यहाँनिर यसको सोलुसनबाटै जाऊँ है त। सोलुसनमा हामीले पहिला सुरुमा गिभन इन्फर्मेसन्समा चाहिँ इम्प्लोइजको ग्रस कन्ट्रिब्युसन 75,000को 10% 7,500 चाहिँ इम्प्लोइजले कन्ट्रिब्युसन्स गरेको छ होइन, यति कन्ट्रिब्युसन्स गरेको छ। र कम्पनीले कति गरिदिएको छ त यो 40% र 60 कति पर्सेन्ट 6% भनेको थियो नि त, भने यति चाहिँ तपाईँको इम्प्लोयरले कन्ट्रिब्युट गरिदिएको छ 1,800 रुपियाँ होइन। अब ट्याक्स सेभिङ कति पर्सेन्ट भएको छ, 31% ट्याक्स सेभिङ भयो, ट्याक्स ब्राकेट दिएको छ भनेपछि त्यो भनेको ट्याक्स सेभिङ हो। ट्याक्स सेभिङ जहिले पनि कसको हुन्छ त, यो इम्प्लोइको हो नि त हिसाब गर्ने कुरा होइन। भनेपछि यो इम्प्लोइको तपाईँको 31% भयो होइन, ट्याक्स सेभिङ भयो भनेको चाहिँ 31 divide by 100, 31 divide by 100 into तपाईँको 7,500, 7,500 गर्दाखेरिमा चाहिँ 2,325 होइन, 2,325 चाहिँ ट्याक्स सेभिङ भयो। अब ट्याक्स सेभिङ भयो भने चाहिँ नेटमा कति भयो त होइन, नेट कति भयो त, इम्प्लोइज नेट ट्याक्स कन्ट्रिब्युसन कति, नेटमा कति कन्ट्रिब्युसन्स गर्यो त भन्दाखेरिमा चाहिँ इम्प्लोइले 75,000 छ अनि उसको ट्याक्स सेभिङ 2,325 चाहिँ ट्याक्स सेभिङ छ भने उसले चाहिँ एक्चुअलमा ट्याक्स कन्ट्रिब्युसन्स कति गरेको रहेछ त भन्दाखेरिमा चाहिँ योबाट यो घटाएर तपाईँको 5,175, 5175 चाहिँ उसको नेट के रहेछ त? नेट ट्याक्स कन्ट्रिब्युसन्स रहेछ भने अब टोटलमा इन्भेस्टमेन्ट कति गर्यो त? टोटल इन्भेस्टमेन्ट कति हो त भन्दाखेरिमा चाहिँ उसको टोटल इन्भेस्टमेन्ट कति हो त? इम्प्लोइको त आफ्नो तर्फबाट उसले 7500 को कन्ट्रिब्युट गरेको छ र कम्पनीको तर्फबाट कम्पनीले 1800 को गरिदिएको छ, कन्ट्रिब्युसन्स गरिदिएको छ भने टोटल कन्ट्रिब्युसन्स कति भयो त? टोटल कन्ट्रिब्युसन जम्मा जम्मी 9800, सरी, 9300 चाहिँ टोटल इन्भेस्टमेन्ट भयो। अब टोटल इन्भेस्टमेन्ट त्यति भइसकेपछि इन्भेस्टमेन्ट रिटर्न पनि त भनेको छ हामीलाई यहाँनिर, होइन? Plan expected to yield and 8% of 8% चाहिँ उसले 8% चाहिँ उसले इन्भेस्टमेन्ट गरेको छ, होइन? 31% tax sorry, 31% tax bracket and the plan expected to yield on 8% of the return। 8% of the return भनेको चाहिँ 8% चाहिँ उसको एनुअल यिल्डको रिटर्न हो भनेर बुझ्नु पऱ्यो। Annual yield of this investment चाहिँ 8% हो भनेर बुझ्नु पऱ्यो। र total value in one year, र एक वर्षको चाहिँ उसको टोटल भ्यालु कति हो त भन्ने बुझ्नको लागि उसले गरेको इन्भेस्टमेन्ट यति हो, अनि उसको annual yield on investment 8% छ। कसको 8% त भन्दाखेरिमा चाहिँ यही जम्मा टोटल इन्भेस्टमेन्टको 8% हो। टोटल इन्भेस्टमेन्टकै त यिल्ड हुने भयो नि त, होइन? भने टोटल इन्भेस्टमेन्ट को 8% गर्दाखेरिमा चाहिँ तपाईँको एक वर्षको त टोटल भ्यालु, एक इयरको चाहिँ टोटल भ्यालु कति आयो त? एक इयरको टोटल भ्यालु चाहिँ 10,044 आयो, होइन? 10,044 आयो कि 10,044 आयो भनेको यो तपाईँको एक इयरको अन्तिमको भ्यालु चाहिँ 10,400 आयो भने यसको बिगिनिङको भ्यालु कति थियो त? बिगिनिङको भ्यालु यो नेट ट्याक्स कन्ट्रिब्युसन्स हो। यो उसले चाहिँ ट्याक्स कन्ट्रिब्युसन्स गरेको भ्यालु कति थियो त? 5175 थियो भने अब हामीलाई चाहिँ वान इयरको रिटर्न निकाल्न सोधियो, होइन? वान इयरको रिटर्न निक्लिहाल्ने भयो। अब हो, यसरी गर्नु पऱ्यो है। वान इयरको रिटर्न निकाल्नको लागि चाहिँ ending value minus beginning value divide by beginning value गर्नु पऱ्यो। इन्डिङ भ्यालु भनेको यो हो, बिगिनिङ भ्यालु भनेको यो इम्प्लोइको नेट ट्याक्स कन्ट्रिब्युसन चाहिँ यो बिगिनिङ भ्यालु हो 5175, अनि यो डिभाइड गरेपछि तपाईँको वान इयरको रिटर्न आयो है त। यति आयो, यति आयो है। अब बीको हेरौँ त। बीले के भनेको छ? बीले भनेको छ, assuming all variable remain constant over next 20 year, अबको 20 वर्षसम्म सबै माथिका भेरिएबल्सहरू सबै सेम छन्। What will your plan value contributions and employee net of tax contributions be in 20 years when you expect to retire? तपाईँ अब 20 वर्ष पछि रिटायर हुँदाखेरिमा चाहिँ टोटलमा कन्ट्रिब्युसन्स कति हुन्छ त, एक्चुअलमा कन्ट्रिब्युसन्स कति हुन्छ भनेर सोधेको छ। त्यो गर्नको लागि चाहिँ plan contributions, plan value of contributions तपाईँको अब इन्भेस्टमेन्टको हुने भयो नि त। इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँको 9300 छ, अनि कति वर्ष कति त? 20 इयर हो। एनुअल कन्ट्रिब्युसन्स भनेको यो हो नि त। प्लान भ्यालु कन्ट्रिब्युसन निकाल्नको लागि annual contribution into number of year गर्ने हो कि। यो गरेपछि 1,86,000 आयो। अनि actual value of employee net of contribution, actual value निकाल्नु भने नि त, रिटायर हुँदाखेरिको एक्चुअल भ्यालु कति हुनेछ भनेको छ भने actual value of employee net of tax contribution निकाल्नको लागि चाहिँ तपाईँको यो भ्यालु कति छ? यो total investment times one minus tax into year गर्नु पऱ्यो कि, होइन? तपाईँको यो भ्यालु कति छ त? यो 9000, यो भ्यालु भनेको चाहिँ तपाईँको टोटल इन्भेस्टमेन्टको भ्यालु 9300 टाइम्स वान माइनस ट्याक्स भनेको चाहिँ, वान माइनस ट्याक्स, ट्याक्स भनेको चाहिँ 31% छ नि त, 0.31 into year कति छ त? इयर 20 इयरको कन्ट्रिब्युसन्स कति हो भनेको छ, 20 गर्ने। अनि यति गरिसकेपछि तपाईँको कति आयो त? 1,28,340 आयो है त। अलिकति ट्रिकी टाइपको क्वेसन्स छ, तर यो 15 मार्क्समा दिने टाइपको त होइन यो, त्यो एक पेजमा भ्याइने कुरा होइन। 1,28,340 चाहिँ यस टोटल एक्चुअल कन्ट्रिब्युसन्स त्यति रहेछ इम्प्लोइको भनेर चाहिँ हामीले रिटायर हुँदाखेरिमा चाहिँ उसले यति रुपियाँ एक्चुअल चाहिँ इम्प्लोइले यति कन्ट्रिब्युसन्स गरेर रहेछ कि 1,28,340 भनेर चाहिँ हामीले यसरी क्यालकुलेसन्स गर्न सक्छौँ है त। ल, अब यो क्वेसन्स थियो। अब अर्को त्यो तपाईँको त्यो रिटायरमेन्टवाला क्वेसन्स गरौँ त। त्यो इक्जामिनेसन्समा आउन सक्छ है त। ल, यो क्वेसन नम्बर 1लाई हेरौँ त। यो 10 मार्क्समा आउन सक्छ कि, होइन? ल, यो क्वेसन्स हेरौँ त। यहाँ के भनेको छ भने, an employee serve for 25 years in the organizations now considering taking retirement from the service, होइन? उसले चाहिँ अब 25 वर्षसम्म काम गरेछ एउटा इम्प्लोइले, होइन? इम्प्लोइले 25 वर्षसम्म काम गरेछ। His average salary over the service period amount, उसको एभरेज स्यालेरी कति छ त? एभरेज स्यालेरी चाहिँ 30 लाख छ, होइन?
प्रत्येक वर्ष एक दश सय हजार दस लाख 30 लाख होइन, 30 लाख कि 3 लाख, 3 लाख होइन। अब उसको चाहिँ 3 लाख पर इयर, उसको एभरेज स्यालेरी चाहिँ 3 लाख पर इयर रहेको छ है त। एक वर्षमा उसले एभरेजमा 3 लाख रुपियाँ कमाउँछ कि। His annual salary for last 3 year, अन्तिमको 3 वर्षको स्यालेरी चाहिँ क्रमश यस्तो छ होइन। अनि what are his annual retirement benefit under each following scheme, अब प्रत्येक स्किममा चाहिँ एनुअल बेनिफिट कति होला भनेर सोध्छ कि, यो साधारण सोध्छ, 10 मार्क्समा यो सोध्न सक्छ है, यो 10 मार्क्सको सोध्छ। भनेपछि अब हामीलाई फर्मुला थाहा छ नि, अघि भर्खर हामीले डिस्कसन गऱ्यौँ, फर्मुला क्लियर थाहा छ भने मिलिहाल्छ है त। अब तिनवटा मेथड्सबाट चाहिँ हामीलाई एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्न सोध्यो कि। एउटा चाहिँ तपाईँको अब यहाँ सोध्यो होला नि त, if the employees use flat benefit formula, flat benefit formula use गर्यो भने के गर्ने, Flat benefit formula with an annual benefit चाहिँ यति छ। अनि त्यस्तै गरेर if employee use career average formula use गर्यो र बेनिफिट पे आउट रेसियो दिएकै हुन्छ कि, benefit pay out ratio question चाहिन्छ नि त, 3.4 दिएको छ। अनि त्यसपछि फाइनल पे फर्मुला उसको बेनिफिट पे आउट रेसियो यति छ भने लास्ट 3 वर्षको एभरेज स्यालेरी कति भनेको छ, फर्मुला हाले एन्सर मिल्यो है, फर्मुला हाले एन्सर मिल्यो। ल यहाँ हेरौँ त, केही पनि छैन साथीहरू, यो क्वेसन आयो भने त झन् ब्रुक ब्रुक उम्लिँदा हुन्छ। ल अब यो गिभन इन्फर्मेसन्समा इयर अफ सर्भिस 25 वर्ष, एभरेज स्यालेरी चाहिँ 3 लाख पर इयर छ, अनि लास्ट 3 वर्षको स्यालेरी क्रमशः यस्तो छ। क्वेसन्समा हामीले हेऱ्यौँ होइन। पहिलो तपाईँको चाहिँ अन्डर फ्ल्याट बेनिफिट फर्मुलाबाट चाहिँ क्यालकुलेसन्स गर्न सोधेको थियो। फ्ल्याट बेनिफिटको formula year of service into benefit pay out ratio, उसले चाहिँ 25 वर्ष काम गरेको छ, अनि बेनिफिट पर इयर उसले चाहिँ पर इयर कति बेनिफिट पाउँछ त, यी बेनिफिटले दिएकै छ यी। ए वार्षिक उसको बेनिफिट चाहिँ 15,000 छ होइन, 15,000 छ भने 15,000 इन्टु 25 गरिदिने, 15 इन्टु 25, 15 इन्टु 25 गर्दाखेरिमा तपाईँको 375, 375 भनेको 3,75,000 लाख चाहिँ उसको एनुअल रिटायरमेन्ट बेनिफिट भइसकेपछि यदि उसले करियर सरी यदि उसले चाहिँ फ्ल्याट बेनिफिट फर्मुला युज गरेर एनुअल रिटायरमेन्ट चाहन्छ भने उसले चाहिँ उसको चाहिँ 25 वर्षमा चाहिँ 3,75,000 रुपियाँ के हुने रहेछ त, उसको रिटायरमेन्टको बेनिफिट हुने रहेछ है त। त्यस्तै गरेर अर्को तपाईँको सोधेको छ करियर एभरेज फर्मुला युज गर्ने। करियर एभरेज फर्मुलाबाट चाहिँ एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि चाहिँ इयर अफ सर्भिसको इयर अफ सर्भिस हुने भइहाल्यो, अनि एभरेज स्यालेरी क्वेसन्सले एभरेज स्यालेरी चाहिँ तपाईँको कति छ त, एभरेज स्यालेरी क्वेसन्सले पहिल्यै दिएको छ माथि होइन, अनि बेनिफिट पे आउट पनि दिएकै छ, सबै दिए हुन्छ। 25 वर्ष एभरेज स्यालेरी तपाईँको 3 लाख छ, अनि इन्टु बेनिफिट पे आउट क्वेसन्सले दिएको छ 3.5 है, कहाँ दिएको छ भन्नु होला फेरि, यहाँ दिएको छ 3.5 यहाँ दिएको छ है, हो यो गर्ने। अब यहाँनिर चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ 25 इन्टु 3 1 2 3 4 5 3 4 5 होइन, 3 2 4 5 यति आयो, अनि इन्टु 3.5 यस्तो गर्ने भने तपाईँको 3.5 बाई 100 गर्ने भने तपाईँको 2,26,25,000, सरी 2,62,500, 2,62,500 आयो है। 2,62,500 चाहिँ के आयो त भन्दाखेरिमा चाहिँ एनुअल रिटायर बेनिफिट आयो। यदि चाहिँ उसले करियर एभरेज फर्मुलाबाट एनुअल रिटायरमेन्ट बेनिफिट क्यालकुलेसन्स गर्छ भने 2,62,500 चाहिँ उसको रिटायर बेनिफिट आउने रहेछ। यो माथिको भन्दा यसमा अलिक कम आयो है, कम आयो, कम कम आउँछ क्या अरूहरूमा। ल अब त्यसपछि फाइनल पे फर्मुला युज गर्ने भनेको छैन, फाइनल पे फर्मुला याद हुनु पऱ्यो क्या, year of service into average salary of last some year, last some year भने 2 3 4 हुनसक्छ होइन, क्वेसनले दिन्छ। Last some year into benefit pay out ratio, गजब छ केटाहरू। ल annual retirement benefit year of service त 25 वर्ष भइहाल्यो, अनि average salary of last 3 years, last 3 इयर्सको average salary यहाँ क्रमश दिएको छ यी 3 10 2 3 20 3 30 भनेपछि 3 3 3 6 7 8 9 9 30 40 50 60 भनेपछि 360 समथिङ होइन। यो जोड्ने अनि त्यसपछि 3ले भाग गर्ने, एभरेज भनेपछि जोडेर जति छ त्यतिले भाग गर्ने है त। यो तिनवटाले जोडेर 3ले भाग गर्ने इन्टु बेनिफिट पे आउट रेसियो 2.5% दिएकै छ, क्वेसन चाहिँ दिएको छ यहाँनिर कताको 2.5% यहाँ 2.5% दिएको छ। यति गरिसकेपछि तपाईँले के गर्ने त, यो क्यालकुलेसन्स गर्ने, यो जोडेर तिनले भाग गर्ने है, गरेपछि तपाईँको यति आएछ 3,20,000 आएको छ होइन। अनि 2.50% भनेको चाहिँ 0.025 हो, भनेपछि 25 गर्नु पऱ्यो, यसो 25 गर्नु पऱ्यो, त्यसपछि तपाईँको 3 20 गर्नु पऱ्यो, 3 2 1 2 3 4 इन्टु 2.5% भनेको 0.025 हो, 0.025। यति गरिसकेपछि 2 लाख, ठ्याक्कै 2 लाख आयो है, ठ्याक्कै 2 लाख चाहिँ आयो यसको एन्सर भनेर। यसरी चाहिँ हामीले अल टुगेदर 9सम्म भएका सम्पूर्ण न्युमेरिकल सब्जेक्ट्सहरू, न्युमेरिकल च्याप्टर्सहरूको formula plus question answer, important question एन्सरको बारेमा हामीले डिस्कसन्स गऱ्यौँ। यदि तपाईँहरूलाई चाहिँ भेरी सर्ट क्वेसन एन्सर र थ्योरिटिकल क्वेसन्सहरू पनि चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। Let's thank you very much, keep watching, keep learning, keep rocking है त। मजाले प्रिपेरेसन्स गर्ने है। अब हामी सर्ट क्वेसन एन्सरको डिस्कसन गर्छौँ। ल, thank you.